गाइस, फेरि पनि welcome back to my के हो जुन
Kisan vlog, Kisan 360।
Yo, what's up guys, what's up? We are finally back होइन आजको न्यू भ्लगमा। ल
दोस्त, तिमी नि केही बोल्देऊ।
हेलो।
सो गाइस, आज पनि केटाहरू फेरि आइसकेछन्। आज कता जाने प्लान हो केटा?
आज चाहिँ कता जाने भन्ने चाहिँ त्यो कुरो चाहिँ थाहा छैन होइन।
कहाँ जाने यो ल केटा, ल भन।
अब गसी नै थाहा होला भन्ने कुरा हो। अब
लम्बु भन न।
के भलाम डाँडा जाने हो?
भलाम भलाम जाने हो र?
भ्यू हेर्ने ठाउँ कहाँ यस्तो रमाइलो?
टाढै छ दोस्त त्यो नि। सो गाइज, अहिले भने अब हामी केटाहरूको प्लान अनुसार अब हामी चाहिँ भलाम डाँडा जाने भन्ने भएको छ होइन। हाम्रो भलाम डाँडा जहाँ लौरे भर्ती सेलेक्सन हुन्छ हरेक वर्ष। है केटाहरूले कुदाएको आमा हो। मसँग चाहिँ स्कुटर छ। आफै पानी छेपिदिनु भयो आन्टीले त है। मसँग चाहिँ स्कुटर छ भने हाम्रो सरोजसँग चाहिँ स्प्लेन्डर, अनि हाम्रो दोस्तसँग चाहिँ के अरे गौरव दोस्तसँग भने के हो?
तेल हाल्ने पहिला तेल हाल्ने कहाँ
ल है केटा हो, लागिसकेको छ। अहिले भने 2:30 बजिसकेको छ र हाम्रो प्लान भने 4 बजेर 15 मिनटमा आउने भन्ने हो, तर अब के हुन्छ हेर्दै जाऊँ। हाम्रो गौरव दोस्तलाई फेरि 4 बजेर 15 मिनटमा घर आइपुग्नु पर्ने छ। त्यही हो गाइस। केटाहरू गयो है, ल यता गयो हाम्रो अर्को सय। केटाहरूको रफ्तारलाई नि मान्नै पर्छ होइन, तर म आज त्यति रफ्तार हान्ने छैन है। माया बिरानो भो। ओहो, हाम्रो गौरव दोस्तको साइड लाइटै नबोल्ने रहेछ गौरव दोस्तको त होइन। त्यही हो, अब चाहिँ पेट्रोल हाल्ने ठाउँ। सो गाइज, यो बाटो चाहिँ अहिले राम्रो बनेछ ल सही हो। यो चाहिँ हाम्रो फिर्के पुल पछाडिको बाटो भयो होइन, फेवा स्कुल जाने बाटो। अहिले भने पहिलाको भन्दा राम्रै बनेको रहेछ। अहिले चाहिँ हामी अब फेरि अनिल दोस्त जाने भन्ने कुरा भएछ। अनिल दोस्तलाई टक्क लिनेछौँ अनि त्यहाँपछि फेरि भलामतिर। ओए के हो यस्तो? हजुर चिल्लोढुङ्गा जाने हो रे, चिल्लोढुङ्गा अनिललाई लिनु। ट्राफिक ल है। आज चाहिँ डिसेम्बर 31 रहेछ। त्यही हो, आज चाहिँ 2025 को लास्ट डे। त्यसै कारण सबैजनालाई ह्याप्पी न्यु इयर एडभान्समा भन्न चाहन्छु। ल सो गाइज, हाम्रो अनिल दोस्त पनि आइसक्यो।
मामालाई झोला किनिदिने भनेको दोस्त यार, ब्याग पसल नचिनेर।
के को ब्याग पसल?
समाउने क्या हातमा।
ए विदेश जान लाउनु भएको छ कि क्या? महँगो महँगो पो आउँछ यहाँ त दोस्त। यता छ क्या ब्याग पसल त?
कता?
है देखाइदिन्छु तिमीलाई।
केटाहरूले यसो एकछिन कुरेन यार, बिचरा यार।
ए अझै नि देखाएनौ?
अँ त्यहाँ छैन कि।
यहाँ छ क्या लाइन, यो लाइनमा छ।
हो र?
अँ ऊ हेरै।
आम्मा यार। है?
अँ फोन ल्याएनौ र?
अँ, ल्याएको मोबाइल त।
फोन गरिदेऊ नि त।
के गर्ने?
यस्तो अलिकति अगाडि आउनु भन न।
ल ल है त।
त्यही भन, अनि यतापट्टिको साइडमा देखिहाल्नुहुन्छ नि त ब्याग पसलहरू। कस्तो झ्याप्पो हेर नि गाडी पछाडिबाट देखिन्छै देखिन्छ त नि। रङ साइडबाट ओभरटेक हानेकोमा सरी। ल हाम्रो सरोज दोस्तले कुदाएको हेर्न सक्नुहुन्छ। के यता गइदिनु पऱ्यो देखिनलाई, त्यही भएर कहिले नि गाडीको बिचमा नचलाउनु रे के दोस्त।
आफूले नै।
पऱ्यो फेरि होइन।
अँ के उनीहरूले त फेरि बिचको त देख्न होइन, कहाँ गए देखिन्न नि त केटाहरू त। तुफान हानेछ यिनीहरू केटाहरूले, बापै बापै बापै।
त्यो मणिपालतिर त्यो पाना हान्दैन नि त फेरि। लाग्दै थियो कि, लाग्दै थियो, लाग्दै थियो।
त्यस्तै लाग्थ्यो कि केटा हो यो गाडीहरू।
यो बसहरू हो यो, हेर त दोस्त।
यो आउँदोस्, यो त मान्छेको फोक्सोमा पुग्यो भने त के हुन्छ यार।
यो हेर नि त्यस्तो साइडमा।
ए आमा दोस्त कति धेर फालेको है। छ्या, यो बसहरू साह्रै बिग्रेको रहेछ यार।
तिम्रो बनाउने।
यो इन्जिनको खराबी हो क्या दोस्त?
यो तेलको क्वालिटी घट्यो भने नि यस्तो हुँदो रहेछ है दोस्त।
हो र, नराम्रो क्वालिटीको तेल आउनु रहेछ है यो नेपालमा।
अँ।
ओ बापै बापै, केटाहरूले कुदाएको हेर्न सक्नुहुन्छ।
सरोज पनि लागेछ नि फेरि।
केटाहरूले त खाली बाटो त देख्नै हुन्न त अनि। साइड लाइट बोले है मन्त्री। सो गाइज यो बाटो चाहिँ हो है के अरे भलाम डाँडा जाने बाटो।
यहाँ चाहिँ सबै मेडिकल बच्चाहरू
अँ त्यहाँ हेर न मस्त पारामा हिँड्यो भने केटाहरू थाहा छैन क्या केटाहरूलाई कता हो।
बिचरा कति घुमाउने हो।
केटा हामीलाई छिटो हिँड्नु देऊ कि। ए ल गाइज हेर्नु सक्नुहुन्छ यस्तो ओह्रालो छ नि। यो पुलबाट चाहिँ सुरु हुन्छ डोको रेस हरेक सेलेक्सन फाइनल सेलेक्सनमा। उयो दोस्त खतरा त पौडी खेल्ने ठाउँहरू छ कि के हो मजाको।
होला।
गाइज यहाँ रोडको त आमा हो दोस्त है। कता गयो केटाहरू? यहाँ पो कुदाउँछन् अब केटाहरूले। हेर्नुहोस् गाइज यस्तो दामी रोड छ नि। यहाँबाट होइन भैरो जानु लाग्यो।
अँ ओइ।
ओइ दोस्तमा के हो यार केटा हो। ओए बाटो कस्तो लाग्छ केटा हो? ल आयो आयो ल ल। ल यहाँबाट चाहिँ सिँढी चल्छन् होइन। ल गाइज यहाँबाट चाहिँ माथि झर्नुपर्ने हुन्छ। अब चाहिँ उकालै उकालो है सबै। के हो यो कुकुर त बा कस्तो छ र नि दोस्त कुकुर त पुच्छर पनि माथि नआएको क्या। सो यो आमा के आनन्दै कुदाएको हौ। ल ल ल यस्तो दामी बाटो छ।
के भन्छ
के भन्छ के भन्छ नि यिनले।
दोस्त, ब्रिज चाहिँ गरेको या दोस्त यार।
हो मजाको ब्रिज छ नि दोस्त यार।
ठिकै हो, लास्टै छिटो आइदिएको यार।
15। उयो डेन्जर छिटो आएको दोस्त, जाम जाम चल्दिम।
केटा यो छत्र कि के हो त्यो?
औ केटाले भने विगत गाउँ हो कि त्यो।
ए विकट गाउँ हो त्यो।
अँ गाउँ।
ल बस दोस्त।
के भयो? त्यो चलाउनु।
तर यहाँ
बस्नु त गाह्रै हुन्छ होला त है।
गाह्रो बस्न?
बस्न के बस्न आनन्द यताउति जाँदाखेरि के,
अँ बस्न आनन्द छ, तर अलिक सुविधा भएन नि त बजार जस्तो त।
तर बाटो ठिकै हो कि साधन भएपछि मजा आउँछ।
अँ बाटो पनि ठिकै हो, वातावरण झन् ठिक भयो नि। सहरको जस्तो हावा खान परेन नि त दोस्त, धुवा।
डाँडागाउँ अर्मलाकोट रे। अर्मलाकोट आउनै छ अझै
अर्मलाकोट कहाँ हो फेरि कस्तो भाइरल भइरहेको
है, तर आउन त केही आपत्ति छैन नि होइन दोस्त? यहाँ आपत्ति केही छैन क्या आउन।
हजुर
त्यही हो गाइस, सबैजना चाहिँ यहाँ पोखरा नजिक भएकोहरू चाहिँ आउनु पऱ्यो होइन दोस्त, सजिलो छ बाटो, घुम्न पाइन्छ।
40।
आयो दोस्त यहीँ हो। ल गाइस, यो लाइन चाहिँ हो है, यो लाइन चाहिँ हो हाम्रो के अरे दोस्त, डोकोरेसको लास्ट स्टेसन है गाइस।
फिनिसवाला हो डोकोरेसको
यो लाइन चाहिँ
त्यहाँ त अनि यहाँ पनि डर त लाग्ने
अबि है डरै लाग्ने तल त।
रानी बनाइ हो क्या हो।
उयो दोस्त त्यता हेर न उता,
उता पनि बाटो बिच
आमा मिठो छ त्यहाँतिर घुम्ने ठाउँ त है।
बजारको गाउँको चाहिँ विकास भएको जस्तो।
अँ यताको है न दोस्त, के भएछ केटा घरिघरि?
समस्या आएको र केटा हो।
ओइ दोस्त पावर अफ कि यस्तो भयो?
हो त्यो होला कि रिजर्भमा गएर होला।
रिजर्भमा गयो क्या दोस्त, तान्यौ?
ल
ल अब चल्छ कि। त्यसो पोखरामा एक्सप्लोर गर्ने भने कति छ कति छ क्या है। के भयो र केटा, फेरि भयो
फेरि फेरि अब हेरौँ है।
केटा? कतिसम्म जाने हो?
डाँडा आउँदैन त भलामको डाँडा भनेको के गाउँ हो र त।
त्यही त खै मैले पनि त्यही बुझेन।
समस्या
ल
अब यार
ओइ अफरोड छ त।
यहाँबाट त अब अफरोडै होला जस्तो छ दोस्त। होइन प्रब्लम के आएको भन्ने कुरा हो के।
तेल नभएर हो र भनेको।
सो गाइज यो गौरव दोस्तको बाइक चाहिँ के भयो भयो के ल,
के भयो के भयो, यस्तै हुन्छ कहिले काहीँ।
गियर डाउन अप गर्दाखेरि बन्द भइरहेको क्या नि दोस्त।
होइन क्या पावर लेखेन क्या दोस्त, रेस लेखेन।
ए रेसले होइन?
4:50 ए 3:50 भयो।
ल ठिक छ। हल्का गिट्टी गिट्टी रहेछ है दोस्त है।
है अफरोड
अफरोड त खतरै रहेछ त झन्। यहाँ चाहिँ गाई बाटो बन्दै रहेछ टक्क पारामा।
पिच हुन्छ होला म त्यहाँ होइन। ल ल झरेको अवस्था ल। यस्तो छ है
कुदाइएछ कि पछाडिको पाङ्गा चाहिँ
अवस्था। बाटो त सिम्पल छ नि हेर्दाखेरि त है। फेरि छ है।
यहाँ चाहिँ आरसी चाहिन्छ भलामभन्दा त माथि आयौँ क्या हो हामी।
यस्तो हेर त यहाँ।
हेर न यहाँ त कता हो, उहाँ कामरा
हामी त अर्कै ठाउँ।
हेर्दा मात्र राम्रो देखेको, हाम्रो स्कुटरहरूको लागि त गाह्रो पो छ त हौ।
यहाँ हाम्रो बुलेटलाई कम गाह्रो भयो, बुलेटलाई
ए भ्याट ब्याटे
गाह्रो भयो।
यो लाइन निकै गाह्रै भयो होला आज त।
पराइ छ दोस्त, धेरै रिजर्वमा गर्दो हो स्कुटर।
त्यो च्याप्पै सकिन्छ तेल सक्यो भने चाहिँ।
रिजर्वमा हुन तिमीलाई राख्दैन तिमी तेल।
रिजर्भमा त आफै भइहाल्छ नि।
यार के हो यो, मैले यो रिजर्भको बुझिनँ, नेट छ कसैसँग?
ल यतिको बाटो चाहिँ बन्दैछ, यो साइनहरू पनि हालिसकेको रहेछ। यो बाटो चाहिँ अर्मलाकोट जाने बाटो है गाइज। है केटा अँ के होइन त्यो कौडा र उहाँ हेर त दोस्त,
उहाँ छ यार डेन्जर। हामी सराङकोट भन्दा नि हाइटमा आइएछ क्या।
दोस्त त्यो कौडा र भन्दा नि माथि छौँ त हामी त।
1 2 3 4 5 6 7 7 8 डाँडा।
उहाँ मैले स्टुपा देखेँ केटा, स्टुपा ऊ आऊ।
केटा लाग्यो अब हाम्रो टर्न हो होइन, हामी पनि गइहाल्छौँ भ्याउँछौँ।
हाम्रो स्कुटरले अहिलेसम्म धोका दिएन, अरू सबले धोका दियो होइन दोस्त। जान्छ नि स्कुटर त।
ऊ त्यो है
माथि नै जाऊँ। अब यस्तो छ होइन, गौरवले धुलो उडाइदिन्छ। ल गौरवले माथि हाल्न लाग्यो त्यहाँ गाइस,
त्यहाँबाट माथि जान्न है गाइस,
माथि हाल्न लाग्थ्यो तर बाटो चाहिँ रहन्छ, माथि हाल्न सकेन।
झन्डै माथि हालिदिएको नि मान्छेले।
ल
र खास हामी चाहिँ आज के भयो भलाम आउने भनेर आएको, अर्मला कोट आइयो, भलाम भन्दा डेन्जर माथि।
अर्मलाकोट आइयो होइन, भलाम ल यताबाट चाहिँ मौजा जान्छ अरे होइन गाइज।
कहाँ हो कहाँ?
लास्टै बाटो चाहिँ खत्तम छ अरे।
यो बाटो खत्तम।
र यताबाट चाहिँ अब
अर्मला कोट भन्ने उतापट्टि छ, उतापट्टिको साइड त्यो टाढा
योबाट उता गयो भने चाहिँ अर्मलाकोट गयो होइन, यताबाट मौजा। यो चाहिँ अर्मलाकोट गाउँ हो होइन, मजाको स्कुल छ। त्यही हो, त्यो चाहिँ जान्छ यो गाउँमा, त्यो चाहिँ मौजा भन्ने होला। हेर्न सक्नुहुन्छ खतरा डाँडो रहेछ, पछाडितिर अलिअलि हिमाल देखिन थालेछ होइन। त्यही हो, तल हेर्न सक्नुहुन्छ बाटो। आम्मा हो, यो बाटो त निकै खतमै त छ त। त्यही हो गाइज, यतापट्टि पनि गाउँ छ अलिअलि, हेर्न सक्नुहुन्छ।
गाउँ डाँडै उहाँ दोस्त, हेर न उहाँ कहाँ टाढा छ।
पोखरा
हजुर हामी पोखराबाट
के अरे
पर्सेङ।
पोखरा हामी पर्छौँ
हेलो गाइज, फाइनल्ली हामी चाहिँ अहिले चाहिँ यो अर्मला कोट भन्ने ठाउँमा आइसकिएको छ। खास हामी चाहिँ भलाम आउने भनेर आएको। भलाम चाहिँ उतै ए तलैतिर कता हो कता तलैतिर रहेछ। भलाम भन्दा त हामी चाहिँ डेन्जर माथि नै आयौँ के। यहाँबाट चाहिँ टाङटिङ कता कता जाँदो रहेछ त्यो अर्मला गाउँ भन्ने त्यो उयो रहेछ। अनि यतापट्टिको साइडबाट टाङटिङ कता कता जाँदो रहेछ। अलि लास्टै अफरोड चाहिँ अफरोड रहेछ, केटाहरू चाहिँ तल छन्। अनि हामी चाहिँ आज चाहिँ अनएक्सपेक्टेड राइड हो, बाइकले पनि धोका दियो, रिजर्भमा रहेछ बाइक, के पावरै नदिएर त्यस्तै भयो होइन। यता चाहिँ भ्यू चाहिँ बवाल मस्त छ के, फेरि चिल, आहा हिमाल हेर न, मस्त छ होइन। ओहो ल यस्तै हो। अब
अर्मलाकोटबाट हिँड्छौँ होइन। त्यही हो, अब यो ठाउँलाई बाई बाई भन्नुपर्ने हुन्छ।
घर लान्छ जाने हो बिहान।
तर अक्खा छ गाइज होइन, आउनुपर्छ सबैजना, यो ठाउँलाई पनि फेमस बनाउनु पर्छ होइन। त्यहाँ गाउँ छ, होमस्टेहरू बनाउँछन् अब त्यहाँपछि हामीहरू अब अलि अनपपुलर छ होइन।
तर यो चाहिँ अलिकति अनपपुलरै रहेछ के। अहिले त्यो यताको सक्सबाट त्यो प्याच निस्क्यो, यताको सक्समा के भयो? ठिक छ ठिक छ
ल ल ल धन्दै है, यता
ल।
यो हेलमेटले गर्दा नि हो कि यस्तो भएको के?
हो कि
म त हेलमेट हेलमेट मिलाउँदा मिलाउँदा लडेको है।
बितारै परिन्थ्यो त यार, यो बिग्रेको त बितारै परिन्थ्यो त। अनि
अनि आज त कहाँ त्यो नि त्यस्तै हो, आज त त्यो उकाला यो ओह्राला हो आज।
हेलमेट मिलाउँदा मिलाउँदा यस्तो भएको थियो, अनि यसले मिलाउँदा मिलाउँदा लडिहाल्यो।
मलाई हस्ते हस्ते गर्दा हाम्पी, म यस्तो यस्तो भिडियो हाम्पाले गर के त भन तिमीलाई है त
म त
होइन केही भएन,
जानु नि होइन।
तिमी त झ्याम्मै हाम फाल्छ नि।
झ्याप्प ढल्न लाग्थ्यो मैले कन्ट्रोल जोन त झ्याम
झ्याम्मै म कता
कहाँ जोनले यो उसो हल्लाइदिएको यार।
मैले बाइक हल्लाएको इम्ब्यालेन्स हानिदिएको नि केटा होइन कि म त अनि तिमी अरू खुट्टै अड्किन्छ त केटाहरूको त, तर बस्छौ कि।
अँ के अहिले सरोज भने बसेको छ, अघि लोटे त्यो चाहिँ देखाउनु पाइएन बिचरा, लोटेर बिचरा खुट्टामा लागेछ होइन। अन्त लेग गार्ड थियो र त्यसले हल्का बचाएछ, त्यही हो है। गाइज हेर्न सक्नुहुन्छ फर्किँदा बेलाको माछापुच्छ्रेको झलक है, अक्खा छन् चाहिँ। अब घाम डुब्न लाग्यो यतापट्टि, यतापट्टि चाहिँ बल्ल राम्रो राम्रो हिमाल चाहिँ मजाले देखिन थालेछ है। त्यही हो गाइज, घुम्न चाहिँ पर्छ है। त्यही हो, पैसा त अब पैसा भन्ने चिज हुन्छ हुन्न, त्यस्तै हो, सधैँ सधैँ कहाँ हुन्छ। एउटा साधन भयो भने नि, नभए पनि घुम्न चाहिँ पर्छ। अब ट्रेकिङ सेकिङ हाइकिङ गर्ने नि गर्न नि सकिन्छ होइन। यो एउटा जस्तै यो एउटा स्कुटर छ, त्यही हो मेरो नि, टक्क घुम्छु कहिलेकाहीँ। अब धेरै टाढा जान सकिन्न, पैसै अब खर्चै धेरै गर्नुपर्छ अब टाढा जाँदा।
स्कुटर बनाउनु पर्यो, सर्भिस गर्नु पर्यो, जाँदाखेरि त्यो हुन्छ नि त। अब यहीँ नजिक नजिक त यस्तो घरिघरि केटाहरूको बाइक यसरी बिग्रेको छ। अब टाढा टाढा जाँदा त भन्नै सकिन्न, अब कति बिगर्छ बिगर्छ। त्यसैले यसै पोखरा नजिकको ठाउँहरू देखाउँछु होइन गाइज, त्यही हो। कति सानो कुकुर, ल यो भागेछ है, मजाले मैसँग भाग्छ है क्या। केटाहरू ठिक छन् र यसरी घुम्नु पाइन्छ होइन गाइज, त्यही हो। ल गाइज अब सरोजनी गयो, ल हामी पनि अब एकैछिनमा छुट्टिन्छौँ होइन केटा दोस्त।
ल ल बस। सरोज त यार झ्याम्की झ्याम यार आउने त।
त्यो भयो, केटाहरू पनि गयो घर अब। ल म नि अब घर पुगेँ। त्यही हो गाइज, ल स्टे ट्युन, स्टे हेल्दी है, स्टे सेफ। आजको लागि यति नै। ल यति भन्दै म आफ्नो भिडियो ऱ्याप गरेँ। धन्यवाद सबैजनालाई लास्टसम्म हेरेकोमा।